सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र स्ववासी शब्दलाई शब्दकोश मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ। किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ। त्यही मध्यपुर ठिमी 8मा 421 जना स्ववासीलाई जग्गा धनी दर्ता प्रमाणपत्र वितरण गर्ने अवसर प्राप्त भयो। भूमि व्यवस्था, सहकारी, गरिबी निवारण मन्त्रालय र सम्बन्धित निकायलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर त्यही दिन नजिकैको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एउटा अत्यन्त दुःखद समाचार आयो। 57 वर्षीय हिरालाल पासवान मृत भेटिनुभयो। थापाथलीको सुकुम्बासी बस्ती भत्काएपछि उहाँ होल्डिङ सेन्टरमा बस्दै आउनुभएको रहेछ। सभामुख महोदय, एउटा हातमा लाल पूर्जा थियो, अर्को हातमा नागरिकको मृत्युको खबर। यो विरोधाभासले हामीलाई गम्भीर प्रश्न सोध्छ। सरकार भूमिहीनका लागि काम गर्दैछ भने ती कामको आशा प्रत्येक भूमिहीनसम्म किन पुग्न सकेन? सरकारले झापा, बर्दिया, चितवन र भक्तपुरमा दशकौंदेखि अल्झिएको भूमिहीनको समस्या समाधानतर्फ काम गरिरहेको छ। 35 वर्षपछि सरकारले भनिरहेको छ, भूमिहीन तिमीहरू एक्लो छैनौ, हामी छौँ। भूमि सचिवज्यूले आफ्नो, भूमि मन्त्रीज्यूले आफ्नो कार्यकालमा सुकुम्बासी र स्ववासी शब्दलाई शब्दकोश मात्र सीमित गर्ने सङ्कल्पको साथ काम गरिरहनु भएको छ। यसलाई राजनीतिक पूर्वाग्रहले ढाक्नु हुँदैन। सभामुख महोदय, आलोचना गरौँ, कमजोरी देखाउँ, सरकारलाई खबरदारी गरौँ, तर केही पनि भएको छैन भन्ने झुट्टो भाष्य निर्माण गरेर निराशाको आगो नझोसौँ। किनकि निराशा केवल राजनीति होइन, कहिलेकाहीँ कसैको जीवनसँग खेलवाड हुन्छ। भइरहेका राम्रो कामको प्रचार गरौँ, आशा जगाउँ, भूमिहीनलाई अधिकारको बाटो देखाउँ। हामीलाई निराशा होइन, भरोसा चाहिएको छ। मर्न प्रेरित गर्ने भाष्य होइन, बाँच्न प्रेरित गर्ने राजनीति चाहिएको छ। त्यसैले सम्माननीय सभामुख महोदय, हामी भूमिहीनलाई अधिकार दियौँ, निराशा होइन, प्रश्न गरौँ तर आशा पनि जगाउँ, राजनीति गरौँ तर कसैलाई मृत्यु रोज्ने अवस्थामा नपुर्याउँ।
काभ्रे क्षेत्र नम्बर 1 अन्तर्गतको खानीखोला गाउँपालिका वडा नम्बर 1 को स्याउलीथली भन्ने स्थानमा आज बिहान बनेपाबाट केही यात्रुहरू बोकेर गएको बोलेरो जीप दुर्घटनाग्रस्त भएछ। करिब सडकबाट 300 मिटर तल खसेको त्यो जीपमा कतिजना यात्रु सवार थिए त्यो पनि जानकारी छैन, तर त्यहाँ प्रहरी पुग्न 3.5 घन्टा लाग्छ। स्थानीय स्तरमा जम्मा 4 घर छ, त्यो 4 घरका स्थानीय मान्छेहरूको संलग्नतामा त्यहाँ केही उद्धार भएको छ। उद्धार भएका मध्येको 2जनाको घटनास्थलमा मृत्यु भएको र 3जनालाई भर्खरै एम्बुलेन्सबाट बनेपातर्फ ल्याउँदै गरिएको अवस्था छ। म सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, सरकार पञ्चायतकालदेखि खोपासी तालढुङ्गा सडक के बन्दैछ भन्ने कुरा साँचो हो भनेर सोध्ने गरिएको प्रश्न अब कति समयपछि बन्छ र त्यो क्षेत्रका मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुन्छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रणाम। सामाजिक सञ्जालमा सिराहाका सर्पदंश उपचार केन्द्रमा एन्टी स्नेक भेनम छैन भन्ने खबरहरू आइरहेका छन्। सरकारको पछिल्लो जानकारीको अनुसार देशभर एन्टिभेनमको मौजात रहेको र थप 13,200 भाइल एन्टिभेनम आपूर्ति प्रक्रियामा रहेकोमा 8,200 भाइल आइसकेको र बाँकी 5,000 आउने क्रममा छन्। मधेस प्रदेशमा गर्मी तथा वर्षायाममा सर्पदंशका घटना उल्लेखनीय रूपमा बढ्ने गरेका छन्। विशेष गरी विषालु सर्पको टोकाइमा समयमा एन्टिभेनम उपलब्ध गराउनु जीवन बचाउने पहिलो र महत्त्वपूर्ण कदम हो। तर सर्पको विषबाट हुने कम्प्लिकेसनको आफ्नै जोखिम हुन्छ। एन्टिभेनम प्रयोग गरेपछि हुन सक्ने एडभर्स रियाक्सनको आफ्नै जोखिम हुन्छ। त्यसले दुवै अवस्थाको व्यवस्थापन गर्न सक्ने तयारी व्यवस्था संस्थामा हुनुपर्छ। सभामुख महोदय, सर्पदंश मेडिकल इमर्जेन्सी हो। विषालु सर्पले डसेको अवस्थामा उपचार लागि लामो समय कुर्नु हुँदैन। केही घन्टाभित्रै बोल्न नसक्ने, सासको समस्या, रक्तस्राव, मृगौलामा क्षति तथा अन्य गम्भीर समस्या हुन सक्छ र जान समेत जान सक्छ। त्यसैले आवश्यक परेको अवस्थामा एन्टिभेनम मात्रै होइन, कम्प्लिकेसनको तत्काल म्यानेजमेन्ट पनि उपलब्ध हुनुपर्छ। सर्पदंशमा प्रत्येक मिनट महत्त्वपूर्ण हुन्छ। सभामुख महोदय, सिरहामा बन्दीपुर, चोहरवा, नवराजपुर यी तीन ठाउँमा सर्पदंश उपचार केन्द्र छन्। त्यसले मेरो सरकारसँग विशेष आग्रह छ, यो केन्द्रहरूमा एन्टिभेनमसँगै अक्सिजन, भेन्टिलेटर, इमर्जेन्सी ड्रग, एनेस्थेसियाको डाक्टर र प्रशिक्षित स्वास्थ्यकर्मी व्यवस्था गरी 24 घन्टा आकस्मिक उपचार सञ्चालन गरियोस्। धन्यवाद।
मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुखज्यू, आज म अत्यन्तै दुखित मन लिएर संसदमा उभिएर नेपालकै अति नै आदरणीय जनकवि दुर्गालाल श्रेष्ठको निधनको कुरा सुनाउँदैछु। मूर्धन्य साहित्यकार तथा कवि दुर्गालाल श्रेष्ठप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको सुखावती भुवनमा बासको कामना गर्दछु। हजारौँ कविता, गीत, सङ्गीतको रचनाकार कविवरको हिजो बेलुकी 91 वर्षको उमेरमा आफ्नै निवासमा निधन भएको हो। जनकवि दुर्गालाल श्रेष्ठ नेपाल भाषा र नेपाली दुवै साहित्यका कवि, गीतकार र साहित्यकार हुनुहुन्थ्यो। उहाँको रचनामा मातृभाषा, सांस्कृतिक पहिचान, सामाजिक चेतना, प्रेम भावमय धेरै रचनाहरू छन्। नेपाल भाषामा उहाँको झी मसिनी, हामी मरेका छैनौँ र फुलको आँखामा फुलै संसार गीत हामी माझ विशेष रूपमा चर्चित र निकै लोकप्रिय छन्। उहाँको निधनमा शोक सन्तप्त उहाँका परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दै कविवर स्वर्गीय दुर्गालाल श्रेष्ठ चिरकालसम्म अमर रहून् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खड्गबहादुर शाही।
सम्माननीय सभामुख महोदय, मेरो मुगु जिल्लामा पटक पटक यस सदनमा यस्तै अप्रिय घटना घट्दा र मैले बोलिरहँदा साह्रै मेरो मन दुखित भएको छ। अस्ति 2083 साउन 30 गतेको दिन छायाना रारा नगरपालिका वडा नम्बर 4 ताल्चा निवासी 11 वर्षीय गौरव भामको खाल्टोमा खसेर मृत्यु भएको छ। सोही दिन सोरु गाउँपालिका वडा नम्बर 10 निवासी रापरबाका अस्ति फागुन 21 गतेका प्रतिनिधि सभाका प्रत्याशी बलबहादुर मल्लको मुगुबाट नेपालगञ्ज आउँदै गर्दा दैलोको खिड्की जिल्लामा मृत्यु भएको छ। उहाँको झुन्डिएर मरिएको भन्ने कुराहरू मात्रै आएको छ, अपुष्ट समाचार आएको छ। त उहाँको हिजो दाह संस्कार भएको छ। अब यो भोलि छानबिनको क्रममा छ, छानबिन गरिनुपर्छ भन्ने मेरो माग छ। त्यस्ता मेरो जिल्लामा किन यस्ता अप्रिय घटनाहरू घटिरहेका छन्?